सम्पूर्णमा सेवाहरू। आज हामी पुसको 17 गते पनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ र यहाँ चाहिँ हिजो यसरी खनिसकेको अवस्था छ र आज चाहिँ श्रमदाताज्यूहरू सबै तल्लो पाटामा हुँदो रहेछ। तल कसैले ढुङ्गा बोक्नु हुँदैछ, कसैले माटो बोक्नु हुँदै रहेछ। सबैले आफ्नो आफ्नो श्रम गरिरहनु भएको छ। यसरी यहाँ चाहिँ माटो पनि यसरी कोर्नु हुँदैछ। यसरी दिदीबहिनीहरू पनि आफ्नो आफ्नो काम गर्नु हुँदैछ। आज परको माटो चाहिँ यता ल्याउनु हुँदै रहेछ। ल सेवा है सबैमा। काम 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 भइरहेको छैन त। कतिखेर आउनु भएन सेवा? क्षमा नमस्कार। यसरी श्रमदाताज्यूहरू पर परबाट यसरी आइसक्नु भएको छ।
सुरु गर्नु। नमस्कार सेवा सबैमा, यहाँ हाम्रो दाताजीहरू र मिडियाकर्मीहरू। यो हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनेको आज चाहिँ 63औँ दिन भइसक्यो। त्यसमा हाम्रो मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा एउटा नौलो भनौँ नयाँ एकदम नै महान कार्य भइरहेको छ। त्यसमा चाहिँ हाम्रो विभिन्न किसिमको संरचनाहरू छ। त्यो संरचनाहरूमध्ये उहाँहरूले चाहिँ एउटा गोलो चौतारीको लागि आज हाम्रो दाताहरूले चाहिँ नगद लिएर आउनुभएको छ। उहाँको नाम चाहिँ शेरबहादुर हुक्पा चोङमाङ लिम्बू, धरान 10बाट हुनुहुन्छ। उहाँले गोलो चौतारीको लागि 3,50,000 आज हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँहरूलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। अब सुन्यौँ तामाङहरूले सधैँ तपाईँहरूलाई क्षमा रक्षा गरून् भन्दै अब तपाईँहरूलाई धन्यवाद भन्दै त्यति भन्न चाहेँ। Thank you. ल यो चाहिँ तपाईँले एउटा
दाइ, अब तपाईँ बोल्नुहुन्छ। ए, यो र यो फाल्टै फाल्टै होला हौ भाउजू, एउटै हो। ल, अब तपाईँले
बोलेर मात्रै
एक दुई शब्द भन्नुहोस् न।
केही भन्नुहोस् न एक दुई शब्द।
सबैले सेवा नमस्ते। तपाईँहरूले बुलिमिली यो ठाउँ दिनुभएकोमा धन्यवाद होइन। र यो कर्म गर्नु पनि एकदम भाग्य हुनु पऱ्यो, लेखेको चाहिँ हुनु पऱ्यो। यो ठाउँमा चाहिँ हामीले बनाउने हाम्रो पुर्खाहरूलाई एउटा स्मरणको लागि राख्ने एउटा हाम्रो एउटा भाग्य भनौँ न, एउटा लेखेर आएको रहेछ भन्ने कुरा थियो। किन धेरै ठाउँमा हामीले खोज्दै जाँदा सही ठाउँ नभेटे भइभेटौँ, तर मेरो सम्बन्धी यहाँ मेरो काका हुनुहुन्छ, काकाले सेल राख्नु भएको छ। अब मलाई चाहिँ यहाँ संयोजक वा अर्थात् यसलाई नेपालमा संयोजकको रूपमा दिनुभएको र मैले राखेको छु। तर हामी धेरै हाम्रो दाजुभाइ, मेरो आफ्नो काका हुनुहुन्छ, उहाँ मेरो भाइ हुनुहुन्छ। त्यसले गर्दा हामी एउटा खुरुङाङ परिवार, एउटा हुक्पा चङमाङ भित्र पनि खुरुङाङ परिवार नितान्त हाम्रो खुरुङाङ परिवारले चाहिँ हाम्रो पुर्खाहरूको स्मरणको लागि, हाम्रो पुर्खाहरूको नाम राख्नुको लागि चाहिँ धेरै ठाउँमा खोज्यौँ है, भेट्यौँ न। अब त्यो सही छैन। तर यहाँ त कैयौँ मान्छेहरू नेपाल चाहिँ धरानमा आउँछ, यो पार्कमा आउँछ भन्ने कुरा हामीले सरसल्लाह भएर यसलाई चाहिँ यस ठाउँमा चाहिँ हाम्रो पुर्खालाई राख्नु, हाम्रो पुर्खाहरूको चाहिँ उहाँको आत्मालाई चाहिँ राख्यौँ भन्ने कुरा हो। र यो राख्नु दिने वा दिनुहुने तपाईँहरू सम्पूर्ण र हाम्रो चाहिँ यस धरान नगरपालिकाभित्रको मेयर पिता हर्क साम्पाङको एउटा योजना हजुरहरूले पनि भन्नुभयो, त्यो उहाँको भिजन होइन, भिजनले तपाईँहरूको यहाँ जति खट्नुभएको छ, अब दिदी बहिनीहरू दाजुभाइहरू सबै खट्नुभएको छ, तपाईँको सो इच्छाले चाहिँ एउटा निर्माण गर्दै हुनुहुन्छ र हामीले चाहिँ सिर्फ यसो पैसा सहयोगको रूपमा होइन गरिदिनु पऱ्यो भने बिन्ती मात्रै चढाएको है। त्यसले गर्दा सबै तपाईँहरूलाई मुरी मुरी हाम्रो परिवारबाट मुरी मुरी धन्यवाद दिँदै यो चाहिँ दिनु पऱ्यो।
नानाले धन्यवाद दिनुभयो, भइसक्यो।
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 कोषाध्यक्षले पनि भनिदिनु नि त एक दुई शब्द।
मैले भन्दिनँ, ए मैले पनि भन्दिनँ।
ल चन्द्र नानाले पनि भनिदिनु त। अँ।
ल म त ल धेरै बोल्न आउँदैन होइन।
भन्नुहोस् न त ल।
नमस्कार, धन्यवाद उहाँहरूलाई है। तपाईँ उहाँहरू यहीँ धरानमै होला होइन। शेरबहादुर लिम्बू दाईले अनि यहाँ गोलो चौतारीको लागि हामीलाई 3,50,000 सहयोग गरिदिनु भएको छ। सहयोग आउँदैछ, जाँदै पनि छ है, काम पनि हुँदैछ, दिने सहयोग दिनमा आइरहेको छ।
फाल्टै फाल्टै दिनु।
यसरी जहिले सहयोग थाप्नु पाइरहौँ जस्तो लाग्छ, खुसी लाग्छ है धेरै।
कोष अध्यक्षलाई त पैसै मात्रै छुनु मन लाग्यो क्या हो?
अब हजुर होइन, मलाई त दिने पैसै आइरहेको छ, आउनु चाहिँ अब त काम पनि भइरहेछ, यहाँ आउने जाने क्रम भइरहेछ।
होइन, बहिनीहरूलाई जिस्काएको।
त्यसमा धेरै धेरै धन्यवाद उहाँहरूले हामीले यसरी नदिनु भएको भए होइन। श्रम संस्कृति पार्क, यता उयो के पो रोज गार्डन, अनि यहाँ ज्येष्ठ नागरिक पार्क बनिने थिएन। उहाँहरू दाताहरूले यसरी हामीलाई सहयोग दिएर आजसम्म यसरी हामीलाई सहयोग दिनुभएर हामीले पार्कहरू विभिन्न ठाउँबाट यहाँ धरानको मात्रै, धरानकोले खासै घुम्न आउनुहुन्न होला, टाढा टाढाबाट आउनुहुन्छ। उहाँहरूको के इलामदेखि लिएर दार्जिलिङ, उता गाईघाट, काठमाडौँ, लमजुङ, स्याङ्जा धेरै ठाउँबाट आएर घुमेर पनि जानुभएको छ।
नयाँ नयाँ रहेछ होइन, ज्यान अर्कै दिनु पऱ्यो होइन, अर्कै दिनु पऱ्यो। ल खुकुरी भएको त होइन।
उहाँहरू घुम्दै घुम्दै आउँदाखेरि हामीलाई यसो चियापानको लागि, हामीलाई यसो खाजाको लागि हामीलाई सहयोग पनि दिएर जानुभएको पनि छ। घुम्नु आउँदाखेरि अब यस्तै काम गर्दै गरेको देख्नु भएर उहाँहरूले नै यसरी होइन घुम्ने ठाउँ, पर्यटक आउने ठाउँ उहाँहरूले बनाइदिनु भएको, हामीलाई यसरी सहयोग गरेर उहाँहरूलाई त्यसै कारणले हामीभन्दा धेरै सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले हामीलाई सहयोग नगर्नु भएको भए हामीले धरान यसरी विकास ठाउँ र घुम्ने पर्यटक बनाउने ठाउँ हामीले बनाउन सक्दिनथ्यौँ। उहाँको सहयोगले आज यसरी बनाउँदैछु।
यता पठाइदिनु भएको होला सरले।
हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। सेवारो।
दाजु, अनि तपाईँ त कुलुङ कि के राई पो? के राई पो तपाईँ?
म दुमी राई।
ए दुमी राई।
हजुर हजुर।
किन भन्नु न, तपाईँ त अनि त्यो
या
उयोको काम पनि गर्नुहुने रहेछ नि त। अब जस्तै केटीहरू माग्नु जाँदा होइन, बेहुली माग्नु जाँदा त्यस्तो काम गर्नुहुँदो रहेछ नि त होइन पहिल्यैदेखि?
हजुर के भन्नु हो? ए अँ, अलिअलि सबै सबै गर्छु पहिलेदेखि।
ए हो र?
हजुर हजुर।
मैले तपाईँलाई टिकटकमा देखेको थिएँ कि, अनि त्यो आफ्नो अब संस्कार संस्कृति अब त्यो फेरि अर्कै पाराले भन्नुहुँदो रहेछ के,
ए हजुर हजुर। हजुर हजुर।
अनि खुसी लागेको छ।
काम त चलाउनु पऱ्यो, आफ्नो संस्कार संस्कृति त गर्नु पऱ्यो नि त नानी।
ए अन्त है,
फेरि अहिले युवकहरूले बिर्सिहाल्छ भनेर म अरूलाई सिकाउँछु पनि, यसो कुलपितृ पनि गर्छु, म सबै गर्छु।
होइन त्यो चाहिँ सिकाउँदै गर्नुपर्छ है। ए कुलभित्री पनि आफै गर्नुहुन्छ?
हजुर हजुर।
धामी पनि हो कि क्या तपाईँ?
धामी चाहिँ पक्का होइन, तर म यहाँ धेरै पाखाहरूको यहाँ उनीहरूको धामीहरू नभएर म गर्दैछु। यहाँ नयाँ बाली चढाउनु पर्छ नि त पाकेर चाहिँ पुर्खाहरूलाई, त्यो म गर्छु।
ए हजुर। हाम्रो चाहिँ, हामी चाहिँ चामलिङ राई हो कि, हामी चाहिँ त्यो कलिया भन्छौँ, तपाईँहरूको चाहिँ के भन्छ त्यस्तो काम?
ए हजुर, कलियै भन्छ।
कलियै भन्छ?
हजुर हजुर।
अनि तपाईँलाई देखेको थिएँ कि मैले कसको टिकटकमा के, अनि उताबाट चाहिँ छोरी माग्नु आएको रहेछ के, तपाईँ चाहिँ यताबाट बोल्नु हुँदै थियो, अनि त्यस्तो पनि गर्नुहुने रहेछ भने के।
ए हजुर हजुर। ए हजुर हजुर। हजुर हजुर।
अब तपाईँलाई हामी चिनिराखेको, श्रमदानमा सधैँ भेटिराखेको होइन।
हजुर हजुर, कुन वार्डको?
म 13को।
ए 13को है।
अनि जे होस्, अनि 19मा किराँत राई आयो खातिर चाहिँ हिँड्नुहुन्न?
19मा छु म, यायाखाको सदस्य म।
ए हुनुहुन्छ? ए सदस्य त्यहाँ त हाम्रो ऊ हुनुहुन्छ नि, के राई पो बुढा मान्छे हुनुहुन्छ अध्यक्ष त्यहाँको,
ए अँ, ऊ हो हाम्रो मेघनाथ।
मेघनाथ।
मेघनाथ हजुर
मेघनाथ राई। ए अन्त अनि त्यसरी देखेँ होइन, अनि जस खुसी लाग्यो कि यसरी।
हजुर
अब यो त अब अबको नानीहरूले त थाहा हुँदैन नि त होइन।
हजुर हजुर
अनि तपाईँले चाहिँ त्यसको बारेमा कति बोलिरहनु भएको हुन्छ के, अनि खुसी लाग्छ।
हजुर। होइन, म बुढो मान्छे भन्छ, अन्त म जताततै बोलाउँछु।
अनि भाषा यो नानीहरूलाई पनि सिकाउनुहुन्छ आफ्नो भाषा चाहिँ?
अरू अरूलाई अहिले बुकै बनाउँदैछु म, अब छाप्नु बाँकी छ हाम्रो दुमी भाषाको चाहिँ।
ए हो।
तपाईँहरूको चाम्लिङ चाहिँ मुख्य ठाउँमा चाहिँ बोल्छन् कि चाम्लिङ, कोही कोही ठाउँ चाहिँ अलिक जान्दैन।
हजुर।
नभएदेखि हाम्रो मेरो पहाड घर चाहिँ उहाँ दिक्तेल खार्मी हो। अनि त्यो सोल्मातिर बोल्छन्, बुइकातिर अलिक हजुर खार्मी मेरो
ए तपाईँको खार्मी हो? ए
खार्मी गाविस हो। अनि कोही ठाउँ त जान्दैनन् फेरि चाम्लिङहरूले पनि, त्यो बामराङतिर जाँदैन।
अँ हो नि। अब मै चाम्लिङ भएर मलाई आउँदैन।
उहाँको त्यही त यसरी तितर बितर हुँदै गएपछि जानिँदैन, उहाँ ठाउँमै बस्यो भने जान्दछ।
हजुर हजुर। हो, त्यो चाहिँ हो है। अँ।
अब उहाँ तपाईँको कुन चाहिँ गाउँ पऱ्यो?
मेरो त उता खोटाङ।
अन्त खोटाङ त बुझेँ, गाउँ
गाउँ रतन्चा।
रत्ताङ्सा पनि देखेँ त, तर वारीबाटै क्या, उहीँ चाहिँ गएको छुइनँ मैले।
हजुर। ए हजुर।
रतङ्सा वारीबाट त्यो रतङ्सा के चाहिँ त्यो माध्यम भन्नेहरू होइन, लामा सुर्पा के दोर्पा, योहरू सबै थाहा छ।
ए हस् दाजु, हुन्छ।
एक दुईवटा केही भन्नुपर्ने पोइन्टहरू छ कि
नाना बत्ती बलिरहेको
ठिकै छ, उहाँहरू आधा कल त हुन्छ। सबैभन्दा पहिला चाहिँ अब के अरे, आज हाम्रो 2026 साल लागेकोले सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। यो त अघि बिहानै भन्नुपर्ने होइन, तर अब ठिकै छ। अनि तपाईँको अर्को एकदम इम्पोर्टेन्ट कुरा भनेको यो हाम्रो त्यहाँ गमला बन्दैछ नि, यो ठुलो गमला, यसको अब ओरिजिनल कलर तपाईँहरू सोमबार आइपुग्दा, सोमबार ए आइतबार आउँदा सायद चेन्ज भएको हुन्छ होला होइन। त्यो गमला चाहिँ हाम्रो अहिले 6-7वटा गमला गइसकेको छ। अनि तपाईँहरूको साथीभाइ दाजुबहिनी आफन्तहरू कसैले चाहिँ यहाँ केही गर्नु चाहनेछ तर ठाउँ पाउनु भएको छैन अथवा नाम पछाडि छ भने चाहिँ यो चाहिँ तुरुन्त पाइहाल्छ है तपाईँको गमला चाहिँ। यो गमला चाहिँ तपाईँको हामीले यसमा बगनबेली रोप्छौँ होइन, अनि बगनबेली रोपेर बगनबेली चाहिँ उता ढल्काएर चाहिँ टनेल बनाउँछौँ क्या, बगनबेलीको चाहिँ टनेल हुन्छ। अनि यतापट्टि तपाईँको शिलालेख मजाले जान्छ, यसको शिलालेखमा तपाईँको फोटोहरू, दाताको फोटो, इन्फर्मेसनहरू, दाताको छोराबुहारी नाति नातिनाहरू पनि राख्नु मिल्छ क्या, नाम लेख्नु मिल्छ यसमा पनि। त्यसले गर्दा तपाईँहरूको कोही छ भने भनिदिनु होला, किन यो छिटो छिटो जाँदैछ कि पछि हुन्छ। अनि अर्को चाहिँ हामीसँग दुईवटा पोखरी अझै छ होइन। पोखरीको लागि पनि तपाईँहरूको नजिकको यिनीहरू भन्छ डाइरेक्ट पाइहाल्ने हो कि। अनि पोखरी पनि तपाईँहरू कोही हुनुहुन्छ भने उ गरी नाम दिइहाल्दा हुन्छ, किनभने यो चाहिँ पाइहाल्छ, सुरु पनि भइहाल्छ। अनि अर्को हाम्रो यो तल बनेको गोलो चौतारी छ नि, तपाईँले देख्नु भएको छ नि तल यतापट्टिको गोलो, त्यो चाहिँ अब सकियो है, त्यो चाहिँ सकियो। त्यही भएर कसैले सोध्नुहुन्छ भने तपाईँले सिधै सकियो भनिदिँदा हुन्छ ल, किनभने त्यो अब त्यो हुँदैन, त्यो सकियो। र अब अरू भनेको चाहिँ तपाईँको हाम्रो यहाँ अब आधा चौतारीहरू बन्दैछ र यहाँ त तपाईँहरूको आफन्तको नामको पालो आउँदैछ भने तपाईँहरूले त्यो चौतारी भन्दा हुन्छ ल। त्यो चाहिँ छानावाला चौतारी आधा हो, त्यो चाहिँ अलिक कम दाममै छ तपाईँको। त्यो चाहिँ झन्डै दुई एराउन्डमा नै हुन्छ होला जहाँसम्म लाग्छ मलाई होइन, अझ त्योभन्दा थोरै पनि हुनसक्छ। त्यो पनि तिनवटा छ हाम्रोमा, पालो यहाँ आउनेलाई पालोमै भनिन्छ, तर त्यो पालोमा आएको हजुर कोही छ भने चाहिँ उहाँलाई हामीले अझ बुझाउन पनि सकिन्छ मजाले होइन। त्यता चाहिँ त्यो छ। अब हाम्रो मेन मेन काम ठुल्ठुलो काम सकेको कारणले गर्दाखेरि तपाईँको हाम्रो अब श्रमदान अहिले 4 दिन गर्दैछौँ नि होइन। अब तपाईँको हामी 3 दिनमा झर्छौँ, तर यो 3 दिनमा चाहिँ हामी प्रब्लली यो हप्ता, यो आउने हप्ता होइन अर्को हप्ताबाट झर्छौँ होला, त्यसको लागि तपाईँहरूलाई खबर भइहाल्छ। अनि काम चाहिँ तर कन्टिन्यू नै हुन्छ हाम्रो, अझ तल तल वरिपरि थुप्रो छ गर्नुपर्ने, यो माथि डाँडामा बिस्तारै चढ्छौँ हामी होइन, यता डाँडामा पनि चढ्छौँ, त्यसले गर्दाखेरि काम चाहिँ टन्नै हुन्छ। तर हामी अब 3 दिनमा झर्छौँ। 3 दिनमा झरे पनि हाम्रो यहाँ श्रमदानको अफिस चाहिँ कन्टिन्यू गर्ने प्लानिङ पनि गरेको छौँ, किनभने दाताहरू दिनदिनै आएको आएकै गर्नुहुन्छ, सोध्नुहुन्छ के कसो भनेर सोधिरहनुहुन्छ, त्यसले गर्दा त्यो पनि छ। र अब अर्को चाहिँ गार्डनिङको हामीसँग 4जना छ। मैले चाहिँ भयो भने 12 to 15 जना होस् भनेको होइन। अब तपाईँहरूमध्ये रेगुलर यता आउनु भ्याउने जस्तो पछि हामीले 3 दिन गर्दा 2 दिन गर्दा पनि तपाईँहरू चाहिँ अझै आउनु भ्याइराख्नुहुन्छ भने चाहिँ तपाईँहरू हामीसँग फेरि गार्डनिङमा जोडिँदा हुन्छ है। गार्डनिङमा जोडिँदा गार्डनिङ गर्नै पर्छ, नलेज भएकै मान्छे भन्नुपर्ने छैन कि तपाईँहरू जेनरल सघाउनु सक्नुहुन्छ भने चाहिँ पछि गएर हाम्रो श्रमदान 3बाट 2मा झर्छ, 2बाट 1मा झर्छ, 1बाट उता झर्ने ठाउँ हुन्न होइन, एक दिन चाहिँ कन्टिन्यू नै हुन्छ। तर गार्डनिङ टोली चाहिँ तपाईँको प्रोबेबली दिन बिराउँदै हुन्छ क्या तपाईँको गार्डनिङ, किन पछि त यहाँ सबैभन्दा धेरै एट्र्याक्सन गार्डनले गर्ने हो कि, त्यसले गार्डनिङलाई चाहिँ 15-16 जना चाहिँ हामी चाहिँ फेरि त्यसपछि चाहिँ दिन बिराउँदै अथवा चाहिँ 7-7 जनाको दिन बिराउँदै डेली पनि गर्ने सक्ने प्लान छ कि। त्यसले गर्दा तपाईँहरूले त्यसको लागि पनि कोही गार्डनिङ गर्नु चाहनुहुन्छ भने हाम्रो उहाँ 2जना 3जना गार्डनिङको बहिनीहरू हुन्छ, उहाँहरूसँग जोइन इन हुँदा हुन्छ। तपाईँ पनि गार्डनमा आउनुहोस् न पछि ल, तपाईँ त झन् फुलले नै चिन्दो रहेछ तपाईँलाई होइन, त्यसले गर्दाखेरि त्यो छ।
हुन्छ हुन्छ।
अनि हामीसँग अब धुपी राजेश दाइ दुईवटा धुपी ठुल्ठुलो आउनेवाला छ। एउटा धुपी चाहिँ जेसिबी लगेर उखालेर ट्र्याक्टरमा हालेर ल्याउनु पर्ने हुन्छ, त्यसको लागि हामी तयारी गर्नुपर्ने हुन्छ।
त्यहाँ उ गर भनेर मैले हालेको
एउटा चाहिँ तपाईँको ठुलो ब्यारलमा छ के, त्यो दुईवटा चाहिँ आउनेवाला छ है तपाईँको, त्यसको लागि हामी तयारी हुनु पर्यो।
हालेको भोलि तिम्रो सोधेमा त्यत्तिकै दिनु
र अब यो बाहेक चाहिँ अरू कुरा त्यति केही छैन।
यसपालि त बनाएर
अब हामी खाजामा लागौँ र अब यो 2026बाट चाहिँ हाम्रो काम सबैको खतरा होस्, राम्रो होस्, घरमा पनि यहाँ पनि होइन। ल धन्यवाद।